ओके, सबैजनालाई नमस्ते टक्राउन चाहन्छु है त दिदीहरू सबैजना हुनुहुन्छ है। ओके, आज यस संयुक्त अपाङ्ग एकता आवाज केन्द्रमा एउटा मिठो सम्झना स्वरूप एउटा खुसियाली बाँड्नको लागि हाम्रो दिदीहरू आउनुभएको छ। सुरुमा हाम्रो संस्थाको तर्फबाट हजुरहरूलाई धेरै धेरै स्वागत तथा न्यानो अभिवादन है त। म थोरै पढ्न चाहन्छु। आज मिति 2080 1 महिना 29 गते शुक्रबारको दिन यस संयुक्त अपाङ्ग एकता आवाज केन्द्रमा नेपाल इन्जिनियर श्रीमती समाजको आयोजनामा संस्थाका पूर्व अध्यक्ष श्री राजकुमारी शाहज्यूको श्रीमान इन्जिनियर रेजन शाहज्यूको रञ्जन शाहज्यूको शुभ जन्मदिनको उपलक्ष्यमा यस केन्द्रका बालबालिकाको लागि दैनिक चाहिने खाद्यान्नहरू वितरण गरियो है।
रञ्जन।
सो कार्यक्रममा 19,000को खाद्यान्न र ग्यासको लागि नगद रु 2,000 गरेर रु 20,000को सामग्री वितरण, यहाँ चाहिँ 21 बढाउनु भएको, ओके, रु 21,000को सामग्री वितरण गरिएको छ। सो कार्यक्रममा कमिटिका सदस्य बहिनी हिरादेवीबाट बालबालिकाको लागि लड्डु अनि मालपुवा समेत वितरण गरियो। अब के के कुराहरू आए त आज भाइ बहिनीहरूले के के खान पाए अथवा संस्थामा आएर भाइ बहिनीको खाजा के के भयो त, म त्यो पनि पढ्न चाहन्छु। चिउरा 4350, भुजा 2400, आलु 2340, प्याज 1125, तेल 2075, बिस्कुट 1035, नुन 90, साबुन 1050, दाल 1550, केरा 1200, अन्डा 1260, चक्लेट 525, जम्मा गरेर 21,000को सामग्री आज भाइ बहिनीको यस संस्थामा आएको छ। यानि कि जोरदार तालीले स्वागत गरौँ है त। यो एक दिनको लागि मात्रै होइन, यो नेपाल इन्जिनियर श्रीमती समाजका दिदीहरू तथा सम्पूर्ण व्यक्तिहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु हाम्रो संस्थाको तर्फबाट, किनकि उहाँहरूले गर्दा आज बालबालिकाको अथवा हाम्रा भाइ बहिनीको मुहारमा अलिकति भए पनि खुसी छाउनको लागि धेरै प्रयत्न गर्नुहुन्छ। अहिलेको समयमा, अहिलेको परिवेशमा हेर्ने हो भने एउटा जन्मदिन पर्यो, एउटा शुभ अवसर पर्यो भने हामीले कुन चाहिँ भिलामा गएर पार्टी दिने होला, कुन चाहिँ रेस्टुरेन्टमा जाने होला, के चाहिँ पकवानहरू बनाउने होला, कतिवटा खसी काट्ने होला, अथवा कहाँ चाहिँ पैसा गरौँ, कुन चाहिँ भेहिकल लगेर जाउँ अथवा दुनियाँदारी भनेर हामीले इस्टिमेट गर्छौँ। तर अहिलेको समाजमा पनि, अहिलेको समयमा पनि हाम्रो कुनै पुण्यतिथि छ अथवा शुभ दिन छ भने यो शुभ दिनलाई अझै शुभ बनाउनको लागि थोरै अनुहारमा खुसी ल्याउनुपर्छ भनेर सोच्ने सबैभन्दा ठुलो मानवताको रूपमा लिने गर्छु मैले है, पर्सनली रूपमा। र हाम्रो संस्थाले पनि धेरै यस्ता व्यक्तिहरूलाई आजसम्म सम्मान गरिसकेको छ र तपाईँहरूले गरेको यो कामलाई हाम्रो संस्थाको तर्फबाट जहिले पनि उच्च सम्मान छ। धेरै धेरै धन्यवाद। के भन्न चाहनुहुन्छ भने तपाईँले भन्न सक्नुहुन्छ है त।
सबैलाई बाबु नानीहरू अब लड्डु र खायो होइन, मालपुवा बिस्कुट सब खायो। ल अब ह्याप्पी बर्थडे टु you भन्ने हो कि।
अनि ह्याप्पी बर्थडे पनि भन्ने हो कि फेरि? ल भन्नु न सबले।
ल सुरु।
Long live.
ताले। ल धन्यवाद, धेरै धेरै धन्यवाद।
ल धन्यवाद बाबु। ल ल।
र हामी यसरी यो नेपाल इन्जिनियर श्रीमती समाजबाट अब हामी एकचोटि मात्रै होइनौँ होइन, हामी चाहिँ वर्षको 3-4 चोटि नै आइरहेछौँ। र विशेष गरेर यहाँ चाहिँ हामीले यो बालबालिकाको स्टार्टिङ यहाँ हाम्रो पोइन्टदेखि नै हामीले सहयोग गरेका छौँ। सक्दो छैन, हामी पनि संस्था हो होइन, यसमा हामीलाई कुनै डोनरको सहयोग हुँदैन। हामीले व्यक्तिगत तर्फबाट जस्तै आज हाम्रो पूर्व अध्यक्षज्यूले सहयोग गर्नुभयो, संस्थाको नाम थ्रु चाहिँ हामी आयौँ होइन। त्यसै गरेर मैले लायन्स क्लबबाट पनि यहाँ 2-3 चोटि आएर सहयोग गरिसकेको छु र मेरो व्यक्तिगत तर्फबाट पनि अनमोल छात्रवृत्ति भनेर मेरो साथीहरूको ससुराको नाममा पनि उहाँ पितृहरूको आत्ममोक्षको लागि पनि हामीले गरिरहेका छौँ। यसरी नै अरूहरूले पनि यो बालबालिकाको लागि एक दिनको लागि मात्रै भए पनि यिनीहरूको मुखमा चाहिँ खुसियाली छाउने वातावरण गर्यो भने हाम्रो देशमा भएको भोका नाङ्गा बच्चाहरू भोकै बस्न नपरोस् भन्ने चाहिँ मेरो धारणा हो। हामीले घरमा जति आफ्ना बालबालिकालाई छत्र छायामा दिएर चाहिँ हामीले उनीहरूको चाहिँ इच्छा अनुसार पुरा गर्न सक्छौँ। जस्तै तिलबहादुरजीले पनि यत्रो बच्चाहरूको लागि चाहिँ पुरा गर्नलाई चाहिँ एक्लै असमर्थ हुनुहुन्छ, त्यसैले अरूले पनि सहयोग गरिदिनु भन्न चाहिँ अनुरोध छ।
Thank you.